सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको बताइरहँदा विराटनगर भन्सार नाकाबाट मात्रै 39.5 करोड़ भन्दा बढीको तरकारी आयात भएको छ। गत आर्थिक वर्ष 2075-76 मा पूर्वको प्रमुख भन्सार नाकाका रूपमा रहेको विराटनगरबाट 39 करोड़ 55 लाख 53 हजार मूल्य बराबरको तरकारी आयात भएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। सरकारले कृषिजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने विभिन्न योजना अघि सारे पनि आयात हरेक दिन बढ्दै गरेको छ। विराटनगर भन्सार कार्यालयका अनुसार आलु, प्याज, खुर्सानी, सुकेको लसुन, विभिन्न खाले हरियो तरकारी, केराउ, बोडी, चना, दाल, कागती लगायत आयात भएको थियो। यो अवधिमा विराटनगर नाकाबाट 11,88,000 किलोग्राम दाल मात्रै आयात भएको छ। 38 करोड़ 9 लाख 65 हजार मूल्य बराबरको फलफूल पनि आयात भएको छ। स्याउ, आँप, लिची, अनार, तरबुजा लगायतका फलफूल आयात भएको जानकारी गराएको छ। फलफूल र तरकारी आयातबाट राज्यलाई 10 करोड़ 79 लाख 20 हजार राजस्व प्राप्त भएको छ। वैदेशिक रोजगारीका कारण कृषिजन्य उत्पादनमा ह्रास आएको छ। स्वदेशी उत्पादनमा ह्रास आउँदा हरेक दिन आयात बढ्दै गएको छ।